दर्शकबिन, नेपालकी एक मात्रै उदाउँदै गरेकी मिडफिल्डर यानि कि नेपालकी स्टार खेलाडी प्रिती राई, जसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय मैदान र अन्तर्राष्ट्रिय क्लबमा खेलेको हेर्न चाहन्थ्यौँ र फाइनली रूपमा उनी अहिले जोर्डनमा आबद्ध भएका छन्, जुन चाहिँ जोर्डनको इतिहाद क्लबमा आबद्ध भएकी हुन् र भर्खरै मात्रै प्रिती राई चाहिँ जोर्डन पनि प्रस्थान गरेका छन्। दर्शकबिन, यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन, प्रिती राईले अब जोर्डनको इतिहाद क्लबबाट चाहिँ खेल खेल्ने भएको छ। दर्शकबिन, र जोर्डनमा भर्खरै व्यावसायिक फुटबल खेल्नका लागि चाहिँ प्रिती राई प्रस्थान गरिसकेका छन्। दर्शकबिन, अब हामी पुरा जानकारीतिर लागौँ प्रिती राईको बारेमा है त। व्यावसायिक लिग खेल्न नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर प्रिती राई जोर्डन पुगेकी छन्। विभागीय टोली एपिएफ क्लबका मुख्य प्रशिक्षक जीवेश कुमार पाण्डेका अनुसार उनी सम्पूर्ण प्रक्रिया पुरा गरेर जोर्डन पुगेकी हुन्। उनले खेलपार्टीसँग पुष्टि गर्दै भने, हो, उनी जोर्डन पुगिसकिन्। यद्यपि क्लबले भने उनलाई अझै सार्वजनिक गरेको छैन। उनलाई एएफसी च्याम्पियनसिप लिग 2025 र 26को प्रारम्भिक चरणका लागि अल इतिहाद क्लबले अनुबन्ध गरेको हो। उनी यसअघि एपिएफ क्लबबाट घरेलु प्रतियोगिता खेल्दै आएकी थिइन्। उनको यो दोस्रो विदेशी क्लब हो। यसअघि उनले किक स्टार फुटबल क्लबबाट इन्डियन वुमेन लिग समेत खेलेकी थिइन्। इतिहाद क्लब जोर्डनको अम्मानमा अवस्थित छ। यो क्लबले जोर्डन महिला प्रो लिग खेल्दै आएको छ। यो 7 वर्ष अघि सन् 2018मा मात्रै स्थापना भएको क्लब हो। क्लबमा पाकिस्तानी फरवर्ड नाइमा बोहानी पनि अनुबन्धित छन्। क्लबले सन् 2023 र 24मा लगातार लिग जितेको थियो। यो क्लबले गत वर्षपछि एएफसी महिला च्याम्पियनसिप लिगको प्रारम्भिक चरणका खेल पनि खेलेको थियो। समूह बीमा भारतको ओडिसा फुटबल क्लब र सिङ्गापुरको लायन सिटी रहेको समूहमा इतिहादले खेल मात्रै जितेको थियो। समूह चरणको पहिलो खेलमा इतिहादले लायनलाई 5-0ले पराजित गरेको थियो, तर दोस्रो खेलमा ओडिसासँग 2-1ले पराजित भएको थियो। यसपटकको क्लब समूह सीमा छ। यो समूहमा मलेसियाको केलाना युनाइटेड, सिङ्गापुरको लायन सिटी र किर्गिस्तानको स्याटुसोर एसआई एसिया गोल रहेका छन्। यो समूहको खेल मलेसियामा हुनेछ। इतिहादले पहिलो खेलमा अगस्त 25मा लायनसँग खेल्ने तालिका रहेको छ। यसैसँगै दर्शकबिन, अब हाम्रो प्रिती राईले पनि अब जोर्डनको इतिहाद क्लबबाट चाहिँ एसियन एएफसी च्याम्पियन लिग चाहिँ खेल्ने भएका छन्, जसको लागि भने प्रिती राईलाई योपल्ट इतिहादले अनुबन्ध गरेका हुन्। दर्शकबिन, प्रिती राई भर्खरै मात्रै जोर्डन पुगेका छन्। प्रिती राईले अब भने केही समयपछि पक्कै पनि आफ्नो नयाँ क्लबसँग जोइन भएर पक्कै पनि खेलहरू चाहिँ सुरुवात गर्नेछ भन्ने हामी आशा गर्छौँ। वेल दर्शकबिन, प्रिती राई तपाईँलाई कस्तो लाग्छ? प्रिती राई एक यस्तो खेलाडी हो जो चाहिँ नेपालको फुटबललाई नै एक पाखा सम्हालिराखेका छन् भनेर पनि भन्दा फरक पर्दैन। प्रिती राई सानै उमेरमा सफल बनेकी एक खेलाडी हुन् र त्यस्तै भन्नुपर्दाखेरि प्रिती राईको कुरा गर्ने भने अहिले जुन जोर्डन क्लबमा प्रिती राई समावेश भएकी छिन्, एउटा रमाइलो कुरा के छ भन्दाखेरि चाहिँ वाफ वुमन च्याम्पियन लिगमा चाहिँ प्रिती राई इन्जुरी भएको थियो, जुन चाहिँ कुरा गर्ने भने त्यही जोर्डनसँग खेल खेल्दाखेरि उनको उत्कृष्ट खेल देखेरै आज जोर्डनको क्लबले उनलाई आबद्ध गरेका हुन्। किनभने जोर्डनको जुन इतिहाद क्लबमा भने अहिले प्रशस्तै राष्ट्रिय खेलाडीहरू छन् जोसँग चाहिँ उनले इन्टरनेसनल खेल चाहिँ खेलेकी थिए, जुन चाहिँ वुमन वर्ल्ड च्याम्पियनसिपमा, जसमा प्रिती राईले एकदमै शानदार खेल देखाइन् र अन्ततः प्रिती राईलाई इन्जुरी पनि भोग्नु परेको थियो, जुन चाहिँ वुमन वर्ल्ड च्याम्पियनसिपमा, जसको कारणले गर्दा चाहिँ अहिले जोर्डनको इतिहाद क्लबले प्रिती राईलाई आफ्नो क्लबमा अनुबन्धित गरेका हुन्। वेल दर्शकबिन, तपाईँलाई के लाग्छ यसको बारेमा जस्तो कसो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र प्रिती राईलाई पूर्ण रूपमा हामीले अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।